आज यति बेला हामी प्रहरी परिसर टेकुमा आइपुगेका छौँ। प्रहरी परिसर टेकु, जहाँ यति बेला नायिका तथा मोडल सृष्टि खड्का केही विवादका कारण यहाँ आएकी छिन्। के हो कुरा? एउटा म्युजिक भिडियो, जुन म्युजिक भिडियोमा काम गर्ने भनेर उनी सुटिङ स्पोटमा पुगिन्, त्यहाँ गएपछि कुरा मिलेन। के कुरा मिलेन र अहिले यहाँ प्रहरी परिसर टेकुमा आइपुग्नु पर्यो? यही विषयमा आज हामी चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लामो समयसम्मको वार्तापछि अन्तत वार्ता सफल भयो, असफल भयो, के रह्यो? सृष्टि खड्का भर्खरै मात्र प्रहरी परिसरबाट बाहिरिएकी छिन्। भित्र के के कुरा भयो र सहमति भयो भएन, हामी उहाँसँग कुरा गर्दैछौँ। विभिन्न समयमा विभिन्न कलाकर्मीहरू यसरी प्रहरी परिसरमा आइरहेका हुन्छन्। यही क्रममा सृष्टि खड्कालाई पनि हामीले यही प्रहरी परिसरमा भेटायौँ। के हो कुरा र किन आइन् यहाँ, के सहमति भएर फर्किँदैछिन्, आउनुहोस् सुनौ उनकै कुरा।
सृष्टिजी, अहिले प्रहरी परिसरमा देखियो, केही कुरा दर्शकलाई थाहा पनि छ होला।
हजुर।
थोरै तपाईँको विषयमा पनि थाहा नभएका दर्शकलाई चाहिँ विषय पहिला भनिदिनु अनि के भएको थियो त्यो कुराकानी गरौँ असल।
विषय चाहिँ हामी बिचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। अनि उहाँ चाहिँ मिडिया मार्फत जानुभयो, म चाहिँ सिधै टेकुमा आएर चाहिँ मैले चाहिँ उजुरी दर्ता गरेको थिएँ। अहिले हामी बिच चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ क्लियर भइसक्यो। उहाँले चाहिँ पेपरमा चाहिँ अब जति ठाउँमा चाहिँ उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो, यस्तो त्यस्तो भनेर बोल्नु भएको थियो, त्यो सबै हटाइदिन्छु होइन, मैले गल्ती गरेँ भन्नुभएको छ। अनि प्रहरीको सामु बसेर चाहिँ अगाडि चाहिँ मलाई अब आज आइन्दा म यस्तो गल्ती गर्दिनँ यो टपिकमा, अब आजबाट चाहिँ क्लोज भयो, सरी भनेर चाहिँ सबैजनाको अगाडि चाहिँ माफी माग्नु भएको छ उहाँले।
ओके, यो चाहिँ कन्क्लुजन भयो होइन।
हजुर
म थोरै बुझाउँछु दर्शकलाई, किनकि थाहा नभएकोले एक्कासी के भने जस्तो होला।
हजुर
असिम कटुवाल जो गीतको सर्जक हुनुहुन्थ्यो, त्यो गीतमा अहिले बाहिर आएको कुरा चाहिँ सृष्टि खड्का खेलिदिनु भएन, फिल्डमा गएर पनि जानुभयो भन्ने कुरामा चाहिँ आज आएर टुङ्गो भएको छ यहाँनिर।
हजुर हजुर।
खास असिमजीलाई देखिएन यहाँनिर, निस्किसक्नु भएपछि तपाईँलाई केही भनेर निस्किनु भयो कि तपाईँहरूको त्यस्तो मनमुटाव त केही छैन नि त्यस्तो?
होइन, मनमुटाव केही पनि छैन, सानो मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको थियो होइन। उहाँले चाहिँ अलिकति मेरो चरित्रमा चाहिँ औँला उठाउनु भएको कारणले गर्दाखेरि मात्र यहाँसम्म आइपुगेको केस होइन। ठुलो कुरा चाहिँ केही पनि थिएन। अहिले सल्भ भइसक्यो, उहाँले मलाई सरी भनिसक्नुभयो। अब हरेक मान्छेबाट गल्ती हुन्छ, यो कुरालाई किन होइन इगो मनमा किन राख्ने। अब प्रहरी सामु आएर हामीले यो के भन्छ कुरा राख्यौँ, अब प्रहरीले चाहिँ माफी माग्नुपर्छ भनेर भन्नुभयो, उहाँले माफी माग्नुभयो, यो च्याप्टर क्लोज भइसक्यो।
यो लेसन खास एउटा लेसन पनि भयो अरू आर्टिस्टहरूको लागि पनि होइन।
हजुर।
तर यो धेरै सानो कुरा हो नि होइन, धेरै ठुलो कुरा पनि होइन, तर सँगै बसेर मिलाउनु भएको हुन्थ्यो अफिसतिरै, यहाँ आउँदाखेरि अलिक नेगेटिभ इम्प्याक्ट भयो कि?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अब प्रहरी चौकी भन्ने कुरा म मात्र होइन, भोलिको दिनमा तपाईँहरूलाई अप्ठ्यारो पर्दा पनि आउने ठाउँ यही नै हो होइन। अहिले के अरे प्रहरीको अगाडि पनि म गएँ, अहिले तपाईँहरूको अगाडि पनि म छु होइन। अब च्याप्टर क्लोज भइसक्यो कि यहीँ आउने यहीँ मात्र हो है। हस्, thank you.
Okay, हस् हस्, thank you so much.
यति हो।
2 मिनटमा के हाल्ने त यार?